भनेको चाहिँ के भनेदेखि अनैतिक सम्बन्धका ब्रान्ड एम्बेसेडर हुन् यिनीहरू। यिनीहरूसँग धेरै अनैतिक सम्बन्धहरू छन् र भोलिको दिन त्यो अनैतिक सम्बन्धले चाहिँ के भनेदेखि यिनीहरूलाई भोलिको दिन कानुनी कठघरामा, जेलमा, खोरमा पुर्याउन सक्ला भन्ने डर भएकोले गर्दा त्यो अनैतिक सम्बन्धलाई ढाकछोप गर्नको लागि यो बहुविवाहलाई चाहिँ कानुनी जामा लगाइदिन खोजिएको मात्रै हो।
त्यही भएर त यो गर्न सकेको ए भनेर।
किनभने त्योसँग त जति सम्पत्ति छँदैछ, अर्को तेस्रो, चौथो, पाँचौँ, छैटौँलाई ल्याउँछ, अलिअलि सम्पत्ति दिँदै उसलाई मुख थुनाउँदै, सम्पत्ति दिँदै मुख थुनाउँदै अवैध रखेललाई उसले गर्ने जुन रखेल प्रवृत्ति छ, उसले राख्ने जुन एउटा रखेल योसम्म गैर कानुनी रखेल राखेको थियो भनेदेखि अबदेखि कानुनी रखेल राख्न पाउने भयो उसले।
त्यही त यो अचम्म एउटा उल्टा के। अनि सर, अनि एउटा कुरा सर, यिनीहरूले गैर कानुनी रखेल राखे, आखिर यिनीहरूसँग वैधानिकता प्राप्त गरेर आएर वैध रूपमा आए, ती रखेल त रखेलै नाम हुन्छ है फेरि अन्तिमसम्म कानुनले जसुकै दियोस्
हो अब हुन्छ बाबा, हुन्छ, जेसुकै हुन्छ, तर थुन्न त थुनिएनन्, भित्र कठघरामा त गएनन् उनीहरूलाई।
रखेल नै हो त्यो। यो न
त्यो
उनले त आफूलाई कठघरामा जान जोगाउनको लागि नै यी बनेका यी जो जो अवैध सम्बन्धमा बाहिर रुमलिएका छन्। अब एउटा कुरा फेरि, अनि घरको श्रीमती जेठी श्रीमतीले यिनीहरूलाई लात हान्दै जान थाल्यो भने चाहिँ के हुन्छ नि फेरि? घरको जेठी श्रीमतीले लात हान्न सक्छ त? अनि
के फरक पर्छ त यिनीहरूलाई? यिनीहरू नैतिकता भएको हो नि त। लात हालेर गयो भनेदेखि उनीहरूलाई के फरकै पर्दैन हो यिनीहरूलाई। यस्ता खालका मान्छेलाई फरक पर्छ। हामी जस्तो इमान्दार मान्छेलाई पो त सम्बन्ध टुट्यो, मेरो श्रीमतीले मलाई छोडिन्, मेरो उयो भन्यो भनेदेखि असर पर्छ त मनमा।
होइन
यस्ता गति छाडाहरूलाई केही असर पर्छ?
ए दुर्गाजी,
होइन, सम्बन्ध त दोहोरो हुन्छ नि त।
पर्दै पर्दैन नि।
दुर्गाजी, यसले त के गर्छ भने सुन्नु, यसले त नसकेर होइन, मौका नमिलेर सर।
दोहोरो यिनीहरूको सम्बन्ध दोहोरो हुँदैन, यिनीहरूको सम्बन्ध दोहोरो हुँदैन। यिनीहरूको लागि एकछिन, यिनीहरूको लागि जेठी श्रीमती पनि वस्तु हुन्, अनि अरू ल्याउने अरू कान्छी माइली साइली पनि सबै वस्तु हुन्।
सबै वस्तु
यिनीहरूलाई केही असर गर्दैन। एउटा छोडेर गयो भने अर्को लिएर आउँछ, यो यसलाई केही पनि फरक पर्दैन।
अनि त्यो ल्याइरहन्छ फेरि आइरहने।
यो यिनीहरूसँग त नैतिकताको त कुरै
अनि एउटा कुरा, ती त्यस्ता पुरुषसँग आइरहने छोरी मान्छे पनि त दोषी हो नि फेरि।
हो त। त्यो त भने त मैले, त्यो दोषी हो। अब चाहिँ कानुनले तिनीहरूलाई दोषी मान्ने भएन भनेर भन्यो त।
अनि
अब कानुनको रूपमा चाहिँ दोषी नहुने भए, नैतिक रूपमा त अनैतिक त हुन् यिनीहरू, अनैतिक हुन् यिनीहरू, तर अब कानुनी रूपमा भन्दैछु त गति छाडापनको चाहिँ एकदमै समाजमा गति छाडापन बढाउनुको लागि यो कानुन ल्याइएको हो भनेर त मैले भनिगएँ त।
जे गरेर पाइयो अन्त
गति छाडालाई चाहिँ सहयोग गर्ने।
अब हेर्नु त, अब सर, अब राजु सर, एउटा कुरा, यो कानुन जब पास हुने बित्तिकै नि यति दुर्घटना हुन्छ यो समाजमा, कतिजना पुरुषले आत्महत्या गर्छ, कतिजना महिला दिनमा 15-20 जना भन्दा पुरुषहरूले
पुरुषले गर्दैन, पुरुषले गर्दैन, पुरुषले
गर्दैन,
आत्महत्या यिनीहरू सुरु हुन्छ, हुन्छ सर?
गर्दैन, पुरुषले गर्दैन, पुरुषले गर्दैन, पुरुषले गर्दैन, छोडिदिनुहोस्।
गर्दैन। उसको पक्षमा कानुन आएछ, किन आत्महत्या गर्छ पुरुषले?
पुरुषले यो गति छाडा यो उसको पक्षमा गरेको छ, यो गति छाडाको पक्षमा आएको छ, किन उसले आत्महत्या गर्छ?
पक्ष भनेर हेर्नु, कानुनले उनीहरूलाई
गर्दैन।
आइमाईले मात्रै भयो क्या, आइमाईले यो गाह्रो मात्रै भएछ, पुरुषहरूले केही भएछ, पुरुषहरू झन् मजा
पक्ष
पुरुषलाई त होइन,
आएर।
पुरुषहरूलाई केही पनि भएको छैन।
पुरुषलाई त एकदम कानुनी रूपमा उसलाई यति मुसु मुसु हाँसिरह। सुन्नु, यो अपराध गर्ने अपराधीहरू नि मुसु मुसु हाँसिरह हाम्रो स्ट्याटस हेरेर, मलाई थाहा छ।
त्यो हाँसेर
उसले चेक गरिरहेछ, उसले
कति खुसी भएको छ, कति खुसी भएको छ।
होइन होइन
चेक गरिरहेछ, उसले मान्छे खटाइरहेछ, यति हाँसेछ, मोज मस्ती गरिरहेछ, कति पैसा तिरेर गराएको हो।
होइन, त्यो हाँस्ने होइन म्याम, त्यो छेडीको, त्यो हँसाइ छेडीको
होइन उर्मिलाजी, अब त जुन जसले लुकाएर राख्यो होला त्यो सबै अगाडि
होइन म्याम,
अब दुर्गाजी छोडिदिनुहोस् न, छेडिक हो कि अछेडिक हो कि, यो नैतिकताविहीन मान्छेहरूसँग तपाईँ
लिएर आउँछ। यो मेरोतिर
नैतिक पतन,
नैतिकताको एक्सेप्ट गर्दै हुन्छ क्या? अनि नैतिक पतन मान्छेहरू किन आत्महत्या गर्छ हो?
नैतिक पतनहरू
उसलाई के लाभ हुन्छ र आत्महत्या गर्नु?
अहिले पनि छ नि त, अहिले पनि त नैतिक पतनहरू।
उसले किन आत्महत्या गर्छ? गर्दै गर्दैन नि।
अब जस्तो यो कानुनले पनि नैतिक पतनहरूलाई बाँध्न सकेको छैन नि त, यो कानुनले नि बाँधेको छैन त नैतिक पतनहरूलाई।
अहिले त कमसेकम बाँधेको चाहिँ छ, बाँधेको त छ, कमसेकम बाँधेको छ, कानुनले त साथ दिएको छ।
छ अहिले त
भोलिको दिन तपाईँ जाँदाखेरि कमसेकम कानुनमा जाँदाखेरि भिन्नै कुरा हो, घुस खाएर काम गरिदिँदैनन्, के गरिदिँदैनन्, त्यो आफ्नो ठाउँमा छ। भ्रष्टाचार हुन्छ त्यो आफ्नो ठाउँमा छ, किनिन्छन् खरिदिन्छन् आफ्नो ठाउँमा छ त्यो। तर कानुनले त प्रष्ट उयो तोकिदिएको छ, कानुनले त लेखिदिएको छ बहुविवाह भनेको अपराध हो। यो अपराधको लागि चाहिँ यो राज्यको विरुद्धको अपराध हो, उसको मात्रै होइन, त्यो महिलाको विरुद्धको मात्रै होइन, फौजदारी अपराध हो। यसलाई यो केस चाहिँ सरकारले लड्छ, महिलाहरूले कुनै पनि वकिललाई पैसा तिर्नु पर्दैन यो केस लड्नलाई भनेर त बकाइदा कानुनमा लेखिएको त छ कमसेकम।
10 वर्ष नि टिक्न दिएन यो कानुन 10
अब त्यो पनि
त्यो लेखेको थियो, अब त्यो लेखेको माथि यस्तो
वर्ष नि टिक्न दिएन क्या यिनीहरूले।
दिएनन्।
सरकारले माटो हालिदिनु भएछ कि अब केही महिनै छैन त्यसको।
होइन, यिनीहरूले 10 वर्ष नि टिक्न दिएन कि यो कानुनलाई। आफ्नो अवैध सम्बन्धको त्यो अवैध सम्बन्धले जेल जाने, लुकी लुकी भागेर हिँड्नुपर्ने, अनि त्यसपछि बलात्कारी केसमा पर्ने भएर अनि यिनीहरूले 10 वर्ष टिक्न दिएन यो कानुन।
बास पुरै त्यही हो त, केही त बलात्कारमा फस्ने यिनीहरूको धेरै सम्भावना छ।
यो कानुन लिएर आउन नि एकदमै गाह्रो भएको थियो क्या, धेरै सङ्घर्ष गरेर लिएर आएको कानुन हो रे त्यतिखेर पनि।
तर यो होइन,
हो।
सजिलैसँग आएको कानुन होइन रहेछ होइन त्यतिखेर पनि।
यो पारित नहोला, यो पारित नहोला जहाँसम्म लाग्छ है मलाई।
अहिले चाहिँ अब समयले साथ दियो त्यतिखेर लिएर आयो। अब अहिले चाहिँ यी अपराधीहरूलाई त भाँडा हिँड्नु पर्यो।
होइन, यो यिनीहरूले के हुन्छ भनेर बुझ्न पारित त नहोला भन्छु है म चाहिँ।
कुन त
अब यो
होइन
अरे बाबा, यस्ता यस्ता खालका कुराहरू ल्याउने, यस्ता खालका के भन्ने कानुनहरू ल्याउनेहरूको कानुन पारित हुँदैन भनेर मान्नुहुन्छ तपाईँ?
अपराधीहरूले मौज भयो, यिनीहरूले मौज गर्ने त्यही छ।
मान्नुहुन्छ? पारित गर्नु पनि सक्छ यिनीहरूले। यति दबाब भएर लाज भएर पारित गरेन भने भिन्नै कुरा हो, तर यिनीहरूले चाह्यो भनेदेखि मजाले पारित गर्न सक्छन्। किनभनेदेखि अपवित्र गठबन्धनको सरकार छ, दुईवटा गठबन्धन एकै ठाउँमा छन्, सबभन्दा ठुल्ठुला गठबन्धन दुईटै बहुमत एक ठाउँमा छ। अनि महिलाहरू पनि त्यहाँ पितृसत्तात्मक समाजका प्रतिनिधिहरू हुन्, त्यहाँ गएर बोल्ने, तिनीहरूले पनि थपडी मारिदिएका छन्।
अन्त होइन यो
पूर्व न्यायाधीशहरूले सुशीला कोइराला, सुशीला कार्कीको अभिव्यक्ति हेर्नुहोस् न, कस्तो राम्रो अभिव्यक्ति दिनुभएको छ पूर्व न्यायाधीशहरूले, कस्तो कस्तो राम्रो राम्रो आउँथ्यो। अनि त्यो कानुन सचिवको अभिव्यक्ति हेर्नुहोस् त, कस्तो घटिया अभिव्यक्ति दिएको छ त्यो कानुन सचिवले।
त्यसलाई जिउँदै जलाउनु पर्यो।
के भनेको छ त्यो कानुन सचिवले?
तपाईँले यस्तो भनिदिनु भन्ने सबै यो त सबै उनीहरूको युनिटीमा सरसल्लाहमा यो कानुन ल्याउने भन्ने कुरा भएको। यिनीहरू धेरै फस्छन् कि सर, यो नेतागिरी गरेर हिँड्नेहरू धेरै नै फस्ने भयो, धेरै नै जेलमा कोचिने भएर यिनीहरूले यो यसलाई पल्टाउन खोजेका हुन् होइन,
हो, बिल्कुल हो, बिल्कुल हो। म अघिदेखि त्यही नै त भन्दैछु त, त्यही भन्दै।
कानुन पल्टाउन खोजेको क्या।
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, हेर्नुहोस् है, यहाँ के अरे के ढुङ्गाना हो यो, एकछिन ल, के ढुङ्गाना, पारेश्वर ढुङ्गाना सचिव, कानुन मन्त्रालयको सचिवको भनाइ हेर्नुहोस् है। कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाह परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिलाहरू सडकमै आइपुगे, त्यस कारणले गर्दा यो कानुन ल्याउन जरुरी छ अरे। हेर्नुहोस् त कति गति छाडा
ए सर, त्यो त सेकेन्ड महिला सर, सेकेन्ड महिला नै अपराधी हो। त्यो अपराधी
अनि होइन त,
हो त।
सडकमा जाओस् कि वेश्यालयमा जाओस्, यसलाई के मतलब?
अनि होइन त, सेकेन्ड महिला पहिलो
थाहा हुँदा हुँदै।
जहाँसुकै जाओस् अपराधी, जहाँ जान्छ अपराधी।
अपराधी सेकेन्ड महिला हो नि,
दुईटा उर्मिलाजी, दुईटा कुरा। यदि यसलाई जानकारी नदिकन यो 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 सेकेन्ड महिलालाई अविवाहित हुँ भनेर ढाँटेर प्रलोभनमा पारेर बिहा गर्छु होइन, तिमीलाई म अपनाउँछु भनेर प्रलोभनमा पारेर सम्बन्ध राखेको छ भनेदेखि सिधै बलात्कार हो त्यो।
सिधै हो
बलात्कारीलाई सजाय दिने हो, विवाह गराइदिने होइन। कुनै पनि बलात्कारीसँग बलात्कार पीडितलाई, बलात्कारको पीडितालाई सम्बन्ध गाँसिदिने होइन। पहिलो कुरो बलात्कार भइहाल्यो। र यदि जानेकी छिन्, यिनले जानेकी छिन् यसको पहिलो श्रीमती छ, सबै थोक छ भन्दा भन्दै जानेर चाहिँ के भनेदेखि उनले चाहिँ बिहा गर्ने मनसायले चाहिँ उसँग सम्बन्ध राख्छन् भने यी पनि कानुनकै अपराधी हुन्। यो अपराधीहरूको विषयमा यत्रो के भनेदेखि
यो त सर। यो कस्तो छ भने राजीव सर, एउटा केस एउटा घटना कस्तो छ भने,
अपराधीको विषयमा किन यत्रो यिनीहरूले यो
एउटा घटना कस्तो छ भने
एउटा अपराधी
सोच्नुपर्ने के जरुरत छ?
होइन, एउटा अपराधी आइमाईलाई एउटा परिवारै मिलेर एउटा कस्तो छ भने, एउटा घटना कस्तो छ भने एउटा परिवार, एउटा अपराधी परिवारले चाहिँ परिवारै मिलेर एउटा अपराधी आइमाईलाई घरमा श्रीमतीलाई बाहिर विदेशमा लखटेर खाना लाउनु बसे सुरुदेखि नै त्यो घरमा बालबच्चा नहेर्ने, त्यो अवैध सम्बन्ध बाहिर राख्दै हिँड्ने, अनि त्यो अवैध सम्बन्ध राखेर दिदी बहिनी भन्दै हिँड्ने, र श्रीमतीले 18 वर्षपछि अवैध सम्बन्ध भेटेर त्यसलाई भगाएर लिएर गएर एक वर्ष हराएर फेरि त्यो आइमाई पहिलाकै बुढोसँग फर्केर गएर त्यो पुरुष रातिको 12 बजे घरभित्र पसेर अनि त्यही श्रीमतीसँग तिमी सोझो भएर मैले यति गर्न सकेको हो, होइन भने म गर्न सक्ने थिइनँ भन्ने पुरुषले फेरि अर्को दुईटा बच्चाको आमा लिएर आएर त्यही बच्चाको त्यो बच्चाकै अगाडि जुन 22-23 वर्षको बच्चाकै अगाडि लगेर त्यो सडकको बेसे आइमा लगेर सोतर बनाएर त्यसलाई बोकेर हिँडेर लुकाएर अनि घरको सम्पत्ति सबै बेचेर घरको श्रीमतीसँग अंश माग्ने पुरुष पनि यो समाजमा छन् नि त सर।
सुन्नु सर, एउटा अपराधी त्यसरी नै आई होइन, सेकेन्ड म्यारेज।
बिल्कुल छ नि त, बिल्कुल छ नि त, त्यही त।
यो कानुनले त्यो अपराधीहरूलाई के गर्यो त?
ठिक छ, नयाँ साथीहरू दुईजना आउनु भएको छ, उहाँहरूको पनि केही विचार राख्न आउनुभयो होला होइन। दिपजीलाई पनि स्वागत गरेँ, ज्योतिषजीलाई पनि मैले मेरो लाइभमा स्वागत।
अपराधीहरूले जुन।